नमस्कार। आज हामी नेपाली राजनीतिलाई एकदमै नौलो, रमाइलो तरिकाले हेर्दैछौँ। सोच्नुहोस् त, यदि हाम्रा राजनीतिक पार्टीहरू कम्प्युटर सिस्टम जस्तै हुन् भने के होला? हो, यही अनौठो तुलनाको आधारमा हामी उनीहरूको हालको अवस्था कस्तो छ भनेर बुझ्ने कोसिस गर्नेछौँ। ल है त, सुरु गरिहालौँ। हो, राजनीतिक दलहरू कम्प्युटर जस्तै हुन् त? आजको हाम्रो यो पुरै चर्चाको आधार नै यही प्रश्न हो। एउटा विश्लेषणले चाहिँ यही रमाइलो सुनिने तर एकदमै गहिरो अर्थ बोकेको उपमा प्रयोग गरेर अहिलेको राजनीतिक अवस्थाको एउटा डायग्नोसिस नै निकालेको छ। यसले हामीलाई यी जटिल कुराहरूलाई अलि सरल ढङ्गले बुझ्न मद्दत गर्छ।
ल, अब राजनीतिक कम्प्युटरहरूको पहिलो क्याटेगोरीबाट सुरु गरौँ। त्यो हो पुरानो सिस्टम, जुन चाहिँ ह्याङ भएर क्र्यास भइसकेको छ। यो विश्लेषणका अनुसार यो समूहमा एमाले, नेकपा एकीकृत समाजवादी र मधेसवादी दलहरू पर्छन्। उनीहरूको सिस्टममा गम्भीर समस्या देखिएको छ।
अब हेर्नुहोस् है, समस्या कस्तो छ भने यो सिस्टम त अन नै हुँदैन रे, मतलब पुरै ह्याङ भइसकेको अवस्था। स्रोतको डायग्नोसिसले के भन्छ भने अब यसलाई ठिक पार्ने एउटै मात्र उपाय छ, पुरै फर्म्याट गर्ने र सबै कुरा शून्यबाट सुरु गर्ने, अरू कुनै विकल्पै छैन।
त्यसो भए यो सिस्टम क्र्यास हुनुको कारण के त? विश्लेषणले केही प्राविधिक समस्याहरू देखाएको छ। पहिलो, अपरेटिङ सिस्टममा भाइरस लागेर कामै नलाग्ने भएको छ। दोस्रो, यसमा भएको सफ्टवेयरको भर्जनै एक्सपायर भइसक्यो। अनि मदरबोर्ड र सिपियु यति पुरानो छ कि त्यसले नयाँ संस्करणहरूलाई सपोर्टै गर्दैन। झन् यसको हार्डवेयर पार्टपूर्जाहरू त बजारमा पाइनै छाड्यो रे। अवस्था कस्तो भने अरू पुराना कम्प्युटरहरूबाट पार्टपूर्जा झिकेर जोडेर जेनतेन चलाउनु परेको जस्तो।
ल, त्यो त भयो ह्याङ भएको सिस्टमको कुरा। अब अर्को क्याटेगोरी हेरौँ, अपडेट नै हुन नसक्ने समस्या। यो विश्लेषणले नेपाली कङ्ग्रेसलाई यो क्याटेगोरीमा राखेको छ। भनौँ न, एउटा यस्तो पुरानो सिस्टम जसले जब जब आफूलाई अपडेट गर्न खोज्छ तब तब केही न केही गडबड भइहाल्छ।
यहाँ मुख्य लक्षण के देखिन्छ भने सिस्टम अपडेट गर्दा सधैँ फेल हुन्छ अनि एकदमै सुस्त चल्छ। विश्लेषण भन्छ यसको हार्ड ड्राइभको कुनै एउटा कुनामा पुराना भाइरसहरूले यस्तो जरा गाडेका छन् कि तिनले कुनै पनि नयाँ अपडेट हुन नै दिँदैनन्। मतलब यो प्रणालीले नयाँ परिवर्तनलाई स्वीकार्नै सकिरहेको छैन।
समस्या भाइरसमा मात्रै सीमित छैन, हार्डवेयरमा पनि उत्तिकै गडबडी छ। जस्तै अपडेट भइरहेको बेला पावर अफ भएर प्रोसेसर र ऱ्याममा नै समस्या आएको छ, पावर सप्लाई नै फेर्नुपर्ने अवस्था छ, अनि हार्ड डिस्क पनि आफ्नो क्षमताभन्दा बढी भरिएर कछुवाको गतिमा चल्छ। विश्लेषणका अनुसार अलिअलि सर्भिसिङ गर्ने, नयाँ सिमस ब्याट्री हाल्ने हो भने केही समय त चल्ला, तर यो स्थायी समाधान भने होइन।
अब जाउँ तेस्रो र अन्तिम केसमा, नयाँ मेसिन, एकदमै छिटो तर अस्थिर। यो विश्लेषणले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई यो श्रेणीमा राखेको छ। भन्न खोजेको एउटा एकदमै नयाँ हाई स्पेक कम्प्युटर जस्तो, तर यसमा पनि आफ्नै खालका जोखिम र अस्थिरता छन्। छिटो त छ, तर के यो भर पर्दो पनि छ त?
यसका फाइदा र बेफाइदा दुवै छन्। फाइदा के भने यसको पर्फर्मेन्स एकदमै फास्ट छ, हार्डवेयर र सफ्टवेयर सब लेटेस्ट छ। तर बेफाइदाहरू पनि कम छैनन्। यो मसिन छिट्टै तात्छ, यसले पुराना गेमहरूलाई सपोर्ट गर्दैन र सबैभन्दा ठूलो कुरा यसको कुनै वारेन्टी वा ग्यारेन्टी छैन।
विश्लेषणले केही चेतावनी पनि दिएको छ। यदि यसलाई अनावश्यक एप्लिकेसनहरू नहाली होसियारीपूर्वक चलाइयो भने त टिक्न सक्ला, तर जथाभावी सफ्टवेयरहरू इन्स्टल गर्न थालियो भने यो पनि ह्याङ हुन थाल्छ। अर्को कुरा, यो बजारमा खासै नचलेको नयाँ ब्रान्ड हो। यही कारणले गर्दा यसको कुनै वारेन्टी वा ग्यारेन्टी दिन सकिने अवस्था छैन। त्यसैले यसलाई चलाउँदा निकै सचेत हुनुपर्ने देखिन्छ।
ल, हामीले तीन फरक फरक किसिमका राजनीतिक कम्प्युटरहरूको हालत त हेऱ्यौँ। एउटा ह्याङ भएको, अर्को अपडेट नहुने र तेस्रो नयाँ तर अस्थिर। अब यी सबैलाई एकै ठाउँमा राखेर हेर्दा समग्रमा हाम्रो राजनीतिक प्रणालीको रिपोर्ट कस्तो देखिन्छ त? आउनुहोस्, यसको सारांश हेरौँ।
यो सारांशले सबै कुरा प्रष्ट पार्छ। एकातिर एमाले, नेकपा यस र मधेसवादी दलहरूको सिस्टम छ, जुन पूर्ण रूपमा ह्याङ भइसकेको छ र त्यसलाई पुरै फर्म्याट गर्नुपर्ने देखिन्छ। अर्कोतिर नेपाली कङ्ग्रेसको सिस्टम छ, जुन पुराना भाइरस र हार्डवेयर समस्याले गर्दा अपडेट नै हुन सकिरहेको छैन। र तेस्रोमा छ रासोपा, जुन एउटा नयाँ छिटो चल्ने मेसिन त हो, तर अस्थिर छ र यसको कुनै वारेन्टी छैन।
त्यसो भए यो पुरै तुलनाबाट के निष्कर्ष निस्कियो त? समग्र तस्बिर हेर्दा के देखिन्छ भने हाम्रो राजनीतिक परिदृश्य नै प्रणालीगत त्रुटि, भाइरस र हार्डवेयर फेलियरले भरिएको छ। मतलब हरेक सिस्टममा केही न केही गम्भीर प्राविधिक गडबडी छ।
र अन्तमा यही एउटा सोच्न बाध्य बनाउने प्रश्न। त्यसो भए अब कुन सिस्टम अपग्रेड गर्ने? यो कम्प्युटरको उपमाले हाम्रो राजनीतिबारे के भन्छ र अब अगाडिको बाटो के होला? यो प्रश्नमै आजको यो चर्चालाई हामी यही टुङ्ग्याउँछौँ।